अनि हार्दिक स्वागत छ सम्पूर्ण दर्शकबिनहरू। यति बेला हामी रोल्पा न्युज फोकस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूको माझमा आज पनि आइसकेका छौँ। आज एउटा इम्पोर्टेन्ट धेरै महत्त्वपूर्ण घटना लिएर आज तपाईँ र मैले सुन्दा पनि सिङ्गो देश सिङ्गो राष्ट्रलाई नै एउटा ठुलो एउटा रुवाउने, विश्वलाई रुवाउने घटना एक व्यक्तिको हामी जोड्न गइरहेका छौँ। यति बेला हामी रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 3 को बजारी स्थित भन्ने ठाउँमा हामी आइपुगेका छौँ। अबको क्रममा म यस परिचय र आफ्नो चाहिँ ठाउँ बस्ने हर सबै कुरालाई म जोड्न गइरहेको छु। यति बेला तपाईँलाई कार्यक्रममा स्वागत छ।
स्वागत छ तपाईँहरूलाई। मेरो नाम ऋषिकेश महरा, ठेगाना रुन्टीगढी 4, सुरपाल।
हजुरको नाम? धन्यवाद हजुरलाई। उहाँको नाम चाहिँ ऋषि।
बोल्नै सकेन त,
यति बेला हामी फेरि पनि ऋषिकेश महरा रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 4मा बस्ने हामी ऋषि महरासँग कुरा जोड्ने क्रममा छौँ।
बोल्दै भइहाल्छ कि।
यति बेला दर्शकबिन अबको क्रमलाई उहाँको स्वास्थ्यमा अलिकति समस्या भएको कारणले गर्दा हामी बसेर नै उहाँको जीवन कहानीलाई जोड्ने क्रममा छौँ। अबको क्रममा बाँकी हामी उहाँसँगैको सँगसँगैको जीवन भोगाई र समस्या कहानीहरूलाई अब हामी कुरातिर जाँदैछौँ है। हजुरले नाम चाहिँ ऋषिकेश महरा भन्नुभयो, ठाउँ चाहिँ रुन्टीगढी गाउँपालिका ठेगाना रुन्टीगढी गाउँपालिका वार्ड नम्बर साबिकको 5 नम्बर मैचन्ने र अहिलेको रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 4 सुरपाल भन्नुभयो होइन र? अब हजुरले यसै क्रममा तपाईँले म हजुरले हात गराउनु पर्दैन, तपाईँको म क्यामेरा गरिहाल्छु। अबको क्रममा हजुरले जस्तै धेरै चाहिँ तपाईँलाई समाजबाट पनि घरबाट पनि कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यहाँ घरदेखि
म 27 वर्षको थिएँ।
घर छोडेर जाँदा? अनि हजुरको बुवा आमा घर परिवारमा को को हुनुहुन्छ?
घरमा कोही सब जग्गा बेचेर खाएर सिद्धियो। अब घरमा काठमाडौँ छ नि, यिनीहरू गएर अब के गर्छु, म बिमार छु अहिले, बोल्न पनि सक्दैन म।
अहिले उहाँको एउटा सबैले रुवाउने कथा र कहानी जस्तो लाग्ला दर्शकहरू। यति बेला उहाँको वास्तविक कुरालाई हामी जोड्न गइरहेका छौँ। यति बेला हाम्रो वास्तविक उहाँको हामी उहाँको अहिले हामी ऋषिकेश महरा दाईको बारेमा हामी धेरै समाजमा सुनिरहेका छौँ र उहाँको जीवनको भोगाई र समस्या पीडा वास्तविक के रहेछ त भनेर आज हामी फेरि पनि उहाँसँगको जीवनको भोगाई र वास्तविकता के हो बुझ्नको लागि र सम्पूर्ण दर्शकहरूको माझमा प्रश्न बनाउनको लागि र उहाँलाई कोही कतैबाट पनि उहाँलाई केही हामी कसैले हामी उहाँलाई केही आदान प्रदान सहयोग गर्न सक्छौँ, मनले तनले जसरी पनि या सल्लाह सुझावले। उहाँ धेरै पीडित हुनुहुन्छ। त्यसैले गर्दा यति बेला हामी उहाँको जीवनको भोगाई र पीडा र कष्टलाई जोड्न गइरहेका छौँ दर्शकबिन। अबको क्रममा हामी ऋषिकेश महरा दाईसँगको क्रमलाई, दाई हजुरले जो सुरपालको घर अहिले चाहिँ छैन भन्नुभयो होइन, त्योभन्दा पहिले हामी जान्छौँ।
छैन कति।
हजुर कति वर्षको उमेर हुँदा तपाईँको चाहिँ बुवा बित्नुभयो?
मेरो उमेर हुँदै 14 वर्ष।
14 वर्ष। अहिले घर परिवारमा तपाईँ 14 वर्षको उमेर हुँदा कतिजना घर परिवार हुनुहुन्थ्यो?
4जना,
चारजना। चारजना घर परिवारमा को को हुनुहुन्थ्यो?
दुई बहिनी, आमा,
दुई बहिनी, बहिनी अनि आमा अनि तपाईँ। त्यसै गर्दै गर्दा तपाईँ त्यहाँदेखि कति वर्ष सँगै बस्नुभयो चारजना तपाईँहरू घरमा?
म त्यस्तै 6-7 वर्ष, 7 वर्ष।
7 वर्ष जति बस्नुभयो।
त्यहाँ गइएको लखना चाहिँ ल्याएन। मेरो लखना त अहिले मसिन
यता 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 भन्नु।
मेरो मसिनाको दुर्गेको भनेको मऱ्यो।
हजुर हजुर हजुर।
तिनीहरूले मचार लगायो भने बाउनु सक्यो माओवादी घुम्नु।
ए त्यसपछि तपाईँहरू एक अर्कामा आफ्नो आफ्नो ठाउँमा हजुर एक्लै हुनुभयो अनि आमा पनि त्यही दिदी बहिनीहरूसँग जानुभयो?
मैले एक्लो बसेको घरमा। गएँ त्यहाँदेखि म भट्टान पनि गएँ 5-6 वर्ष। त्यहाँदेखि म गइनँ, म इन्डियातिर गएको, गायब भयो।
ए इन्डियातिर गएर तपाईँ फेरि त्यतै आफ्नो काम गर्दै
32 वर्ष, अहिले 32 22 वर्षपछि हरायो होइन।
22 वर्ष जति बस्नुहोस् हजुरले अशक्त भए 22 वर्ष जति हराए भनेर उहाँले ठुलो पीडा हामी अहिले भाइरल भइरहेको हाम्रो जुन प्रकाश तामाङजीको एउटा चाहिँ दर्दनाक देशलाई रुवाउने घटना जस्तै उहाँको पनि एउटा पीडा छ दर्शकबिन। त्यसैले हामीले आज वास्तविकतालाई बुझेर उहाँको वास्तविकतालाई हामी पर्दाफासको तरिकाले समाजमा किन यसरी चाहिँ उहाँको वास्तविक के हो, उहाँ बाउ बित्नुभयो, त्यसपछि हामी चारजना परिवार थियौँ, त्यसमा पनि आमा अनि बहिनी दिदी कता जानुभयो मलाई त्यस्तो खासै म कन्ट्याक्टमा आइनँ। म इन्डियामा गएर कति वर्ष बसेँ भन्नुभयो दाइ?
22 वर्ष जग्गा बेचेर खाइसक्यो यहाँ।
22 वर्ष। हजुर।
के आएर नि यहाँ अलि 6 महिना वर्ष थियो। अहिले चेक गर्दाखेरि मैले भेटेन छैन भने नि जसले पनि सब बेचेर खायो, हरायो।
भनेपछि तपाईँको जग्गा बेचेर सबै खाइसके भनेपछि हजुरले यसबारेमा फेरि पनि केही त्यस्तो कोही कसै समाजका बुद्धिजीवीहरूसँग वास्तविक के हो बुझ्नुभयो कि भएन?
बुझ्यो बुझ्ने चाहिँ उल्कावाला उल्का भने मछनी मारेर बिजो छोडिदिनु, त्यसो मन लाग्दैन
हजुर हजुर। त्यसपछि बुझ्न त बुझ्दै भन्नुहुन्छ, तर वास्तविक के हो अझै पनि मलाई थाहा छैन। घर जग्गा केही पनि छैन, सबै घर जग्गा पनि छैन, केही पनि छैन भन्ने कुरातिर उहाँले म पनि अलिकति त्यस्तै बुझेर उहाँ सामु आइसकेको छु। र यो वास्तविक सत्यता हामी समाजमा अलिकति कुरालाई, सानो कुरालाई पनि ठुलो बनाउँदा अलिकति जसलाई पनि सत्यता हो कि होइन भन्ने अलिकति कन्फ्युज हुन्छ। त्यसैले गर्दा आज वास्तविकता उहाँकै मुखारबिन्दुबाट हामी जोड्न गइरहेका छौँ। आज साँच्चै नै उहाँको घर जग्गा अनि यी सबै कुराहरू जो जति नभएकै हो भन्ने कुरा हामी वास्तविक उहाँकै मुखारबाट हामी सुनिसकेका छौँ। दर्शकबिन, अबको क्रममा उहाँले उहाँको जीवनको भोगाई र जीवनको अवस्था कसरी चलिरहेको छ र के गरिरहनु भएको छ भनेर यति बेला हामी उहाँ सँगसँगै फेरि पनि हामी जाँदैछौँ। अबको फेरि पनि उहाँसँगै हामी जोडिँदैछौँ। अब हामी फेरि पनि उहाँको वास्तविकता कुरालाई उहाँकै मुखारबिन्दुबाट प्रत्यक्ष तरिकाले भेट भएर साँच्चै के हो त भन्ने वास्तविकले बुझेर आज फेरि उहाँकै मुखारबाट सुन्दैछौँ। दाइले अब बताइदिनु पर्यो कि घर जग्गा त बेच्नुभयो अनि गाउँका बुद्धिजीवी अलिकति जान्ने मान्नेहरूसँग पनि सोधे, तर सत्यता चाहिँ खासै मलाई बेचे त बेचेकै हुन्, मेरो नाममा केही पनि छैन भन्ने कुरा गर्नुभयो। अब फेरि पनि तपाईँले के भनिदिनु पऱ्यो भने प्रश्न के बनाउनु पऱ्यो भने त्यो जग्गा कसले बेच्यो र किन बेच्यो र कसले किन्यो र अहिले तपाईँको अवस्था कसरी चलिरहेको छ, यो कुराले प्रश्न बनाइदिन्छु।
होइन। मेरो जीवन नै अहिले अधुरो छ, घर छैन, केही छैन, जग्गा जग्गा हिँड्नुपर्छ, कहाँ हुन्छ, बिमार हुन्छ, यस्तो हालत छ। 3 दिन भयो,
इन्डियामा तपाईँ कति वर्ष बसे भन्नुभयो?
22 वर्ष।
इन्डियामा उहाँ 22 वर्ष बसे अनि फेरि घर फर्केर आउँदा यस्तो विडम्बना, घर पनि छैन, जग्गा पनि छैन, सबै बेचेर एउटा मलाई अल्पत्र अवस्थामा छोडेको हालत भयो। अब म के गरौँ भन्दै उहाँको ठुलो दुखेसो आत्मचिन्तन छ। अब दर्शकहरू, यति बेला उहाँको कुरालाई फेरि पनि जोड्दै गर्दा अबको क्रममा हामी दाइलाई फेरि पनि त्यो समस्या भएकै हो त भन्ने कुरालाई हामी थाहा पाइसकेका छौँ। अबको क्रममा फेरि पनि अहिलेको जीवन कसरी जिरहनु भएको छ, कसरी चलिरहेछ भन्ने कुरा त हामी केही कुरा उहाँले भनिसक्नु भएको छ। अब फेरि पनि दाइले अब सोच विचार र अबको के गर्ने विचार छ दाइ?
अब के गर्ने, मर्नु पऱ्यो। कि जग्गा छैन, केही छैन, बाँचेर साध्य छैन। इन्डिया हाम फालेको नि उपाय छैन, बाँचेर के गर्ने, जग्गा छैन, जग्गा नभए के हुन्छ भनेको मैचानतिर मान्छे तर जग्गै चाहिएन भन्ने
मैचनेतिर मान्छेले जग्गै चाहिएन भनिदिन्छ
छैन। त्यही भने अस्ति काम गर्नु बोलाएको थियो, काम होइन त्यो के आउँछ भन्थ्यो, एक महिना भयो त्यो कामै छैन, जग्गा गर्छ ढाडिया के काम थियो भने बेचेर खान्थे, कहीँ त जान्थे यहाँबाट, यस्ता छन् जान्ने मान्ने मान्छे।
भनेपछि उहाँले अलिकति एउटा नागरिकता छ हजुरको नि।
बहिनी पार्छ काठमाडौँ छ बा नदिने हो, त्यो पनि एक नम्बर डाँगा पनि
हजुरको बहिनीको नाम चाहिँ के पर्यो होला?
गुन्डा दिलकुमारी महरा
दिलकुमारी महरा। अहिले कहाँ बस्नुहुन्छ उहाँ?
काठमाडौँ
अहिले काठमाडौँको ललितपुरमा बस्नु भएको छ। सायद विवाह पनि त्यतै गर्नुभएको छ होला।
गएर बित्यो, लोग्ने बितिसक्यो। लोग्ने मान्छे कहिले आउँछ?
भनेपछि हजुरको आमा अहिले हुनुहुन्छ त्यही बहिनीहरूसँग?
हुनुहुन्छ हुनुहुन्छ, आमा हुनुहुन्छ। मैले अस्ति त्यहाँ बहिनी मऱ्यो पनि भएर जग्गा पनि फर्स्टमा दियो, अर्को डक्टर छ त्यो कहाँ गएको त्यो काठमाडौँ छ दुइटै छ सँगै छैन, बरु सँगै यस्तै र यस्तै हो कि नजिक थियो बहिनी र दाङ र यता फरक हो, दुई साह्रो छैन लहर बहिनी जग्गा पऱ्यो। एउटाले त्यही ज्यादा बिच भन्ने, अर्को ज्यादा बिच परिवार फाइट दुई दुई पऱ्यो।
कता कता दाइ यो सत्यता हो कि के हो, तपाईँको कता काठमाडौँ पनि धेरै साल गएको भन्ने कुरा चाहिँ सुनेका छौँ र काठमाडौँ कालापार हुँदै यस्तै मेरो जीवन चलिरहेछ भन्ने कुरा कोही कतै हाम्रो
ल अब सकिन्न, अब बर्बाद
पहिले चाहिँ गर्नुहुन्थ्यो।
अब सकिन्न, काम गर्न सकिन्न। अस्ति ज्वरो आएर 3 दिन भइहाल्यो, ज्वरोले काम गर्नु दिन्न।
तपाईँ कति वर्ष हुनुभएको दाइ?
अहिले 53 वर्ष,
हजुर, अहिले 53 वर्ष हुनुभयो।
53 वर्ष
अहिले उहाँ म 53 वर्ष भइसकेँ र मलाई जग्गाको कुनै पनि लाल पूर्जा हातमा पनि छैन, बेचिसके भन्ने कुरा छन्।
200 कहाँ
यो वास्तविकता पनि हामी उहाँबाट नै सोध्दै गर्दा अबको हजुरले कुनै पनि विभिन्न सरकारदेखि लिएर विभिन्न गाउँका ठुला जान्ने मान्ने भलाद्मीहरूले कोही कसैले हजुरले केही त्यस्तो सल्लाह सुझाव र केही न्याय दिलाउने जस्तो कुरा केही गर्नुभएको छ कि छैन?
कोसिस गर्छु, कहिले गरेर गर्नु यहाँनिर मान्छेले काम दिँदैन। एकचोटि एकचोटि पुरा गर्दैन, पुरा गर्दैन, बरु भइरहेको जग्गा नभए नउठ्ने।
कति दुःखदायीको पीडाको अवस्था छ हेर्नुहोस् त दर्शकबिन।
कुनै मुद्दा हाल्यो भने अर्का मचाइ मन लाग्दैन, अर्का मचा उचा भन्ने मन लाग्दैन। त्यो मचा आफै दिमागले काम गर्छ, हुन्छ भन्ने हुन्न।
तपाईँको अधिकार छ, तपाईँको हक छ, तपाईँले पाउनुपर्ने, किनकि संविधानले पनि तपाईँलाई निश्चित एउटा नैसर्गिक अधिकार, एउटा उत्तरदायी आफ्नो बाउको सम्पत्ति तपाईँले पाउनुपर्ने हुन्छ। तर बिचमा तपाईँ अलिकति अल्पत्र भएको कुरा हामी सुन्दा फेरि पनि तपाईँलाई पुनः घरमा फर्किँदा त्यो सम्पत्ति मैले चाहिँ थाहै छैन, म अब के गरेर खाने, कसरी चाहिँ बाँच्ने, मेरो बाँच्ने आधार पनि केही छैन भन्ने अबको सोच तरिकाले तपाईँलाई अब अहिले वर्तमान समय अहिले कसरी चलाइरहनु भएको छ?
के गर्नु, बिस्तारै बिस्तारै आउँछ दिन आउँछ।
अहिले
मुस्किल परिरहेको छ भने धेरै मुस्किल पर्न आएको।
तपाईँ बिमारी पनि छ भन्नुहुन्छ यति बेला।
बिमारी त 3 दिन यो फर्किदियो,
के बिरामी छ हजुरलाई?
जन्डिस हुनु पऱ्यो।
जन्डिस बिमारी। उहाँ बिरामीको हालतमा हुँदा पनि घर पनि छैन, घाँस पनि छैन, बाँस पनि छैन, निश्चित बस्ने ठाउँ पनि छैन भनेर उहाँले आफ्नो
लुगा खुल्छ भन्ने सवालै होइन।
पीडा चाहिँ गइसकेपछि दर्शकहरू फेरि पनि हामी उहाँलाई अबको समय तपाईँले राज्यले, कानुनले र मलाई कस्तो व्यवस्था, कस्तो न्याय दिए हुन्थ्यो भन्ने केही तपाईँको मनमा यति बेला सोच्नु भएको छ दाइ?
सोचेको छु नि, न्याय दिनु सक्यो भने दिनुहोस् मलाई।
न्याय पाउनलाई त गाउँघरमा बसेर होइन नि त दाइ, न्याय पाउनलाई तपाईँले धाउनु पर्यो, तपाईँको अधिकार छ। हामीले जानेको हामीले गर्छौँ, तपाईँलाई न्याय भन्दा पनि न्याय कानुन संविधानले गर्छ। तपाईँलाई सहयोग गर्नुपर्ने हामीले सक्दो सहयोग जुनसुकै मिडियाकर्मी क्षेत्रहरूबाट जसरी जसले गर्नु, तपाईँ अहिले जुन समस्या छ, जो नागरिकता यति बेला तपाईँको हातमा छ कि छैन दाइ?
छैन छैन, बेचेर खायो, छैन।
नागरिकता पनि छैन भन्नुहुन्छ, नागरिकता चाहिँ बनेछ बन्न त।
बनाएको मैले आठ बनाएको एक दिन दुई दिनमा।
हामी फेरि पनि अबको कुरालाई जोड्न गइरहेका छौँ र जति पनि हामी उहाँ ऋषिकेश महरा दाईसँगको कुराकानीलाई अब हामी मध्य भागमा आएका छौँ। दर्शकबिन, अबको चरणमा दाइले अहिले हेर्दा पनि यस्तो अवस्था छ, उहाँ पीडामा हुनुहुन्छ, धेरै कुरा गर्ने समय पनि उहाँलाई गाह्रो भइरहेको छ, मौसमले पनि साथ दिएको छैन, उहाँको स्वास्थ्यमा अस्वस्थ छ।
हजुर
त्यति हुँदाहुँदै पनि उहाँले हामीलाई यो धेरै सकि नसकी उहाँले समय दिइरहनु भएको छ। अलिकति ज्वरो पनि आएको भन्ने छ समस्या, त्यसपछि मलाई धेरै रोगले मलाई च्यापेको छ भन्नुहुन्छ। अब यस्तो समस्या हुँदा हजुरलाई अब हामीबाट हुने, हामी अलिकति गर्न सक्ने हामीबाट हुने सहयोगता होला, त्यो आफ्नो ठाउँमा छ। र दर्शकहरूबाट र यो भिडियो हेरिरहनु हुने सम्पूर्ण जो देख्नु भएको छ तपाईँलाई प्रत्यक्ष, अब तपाईँलाई देश विदेशबाट पनि हेरिरहनु भएको छ यति बेला, र जति पनि हेर्दै हुनुहुन्छ दर्शकहरू, दर्शकबिन, उहाँलाई हामी उहाँको वास्तविकता यो ऋषि महरा मर्यो भन्ने कुरा चाहिँ कता कता सुन्ने कुरा थियो।
सबै ठाउँ गइसक्यो।
यस बारेमा हजुरले थोरै केही बढाइदिनुहुन्छ?
यसको बारेमा यिनीहरूले मात्रै
हजुरलाई मृत भयो भनेर जो घोषणा गरेको थियो नि,
मृत्यु घोषणा गरेको उनीहरूले त भनेन। बहिनीहरूले यहाँ सुपाल्नु धेरै नै यता पुरानो गाउँ मैजन्ने जुरो मैसमा जबाङसम्म पैखाल्छ, जहाँ जान्छु मऱ्यो भन्छ, नुन्नु भन्यो भन्छ, मतलब मरे त्यसो भइयो। बिमारी पनि च्यापिरहेको छ, सन्चै हुन्न। अब सन्चै हुन्न, आज कसले मरे अब भेटियो मान्छे अरू झन् जिरिङ गरिरहन्छ पुरा बिमारी,
अहिले स्वास्थ्यको यस्तो अवस्था छ,
बोल्नै सक्दैन, कहिले सास हान्नु एक सास।
उहाँको परिवार पनि हुनुहुन्न, उहाँको घर पनि छैन केही,
घरबारमा के मानिस कि अब यिनीहरू घर जति यति बार भइहाल्छ, धेरै चाहिन्छ,
अहिले उहाँ धेरै पीडामा हुनुहुन्छ दर्शकबिन।
पीडा धेरै छ,
त्यसैले गर्दा उहाँले तपाईँ हामीले थोरै भए पनि सहयोग,
घरबार भइहाल्थ्यो कि अरू चाहिन्न। पैसा काम हुन्छ, पैसा आफू कमाउनु खान्छ। बिमारी चाहिँ अब यहाँ आटोमा 7 वर्ष भइसक्यो, जिउ सन्चो पट्टै हुन्न। एक वर्षमा 5 महिना सन्चो होला, 7 महिना गए कहाँ हुन्छ। अरू भने एक दिन दुई दिन होला, 3 दिन त हुन्न, सकिन्न। अब आयो पनि छैन,
उहाँको आफ्नो जीवनले पनि
आयो पनि धेरै छैन, 2 वर्ष 3 वर्ष
ठिक छ, चिन्ता गर्नु पर्दैन। तपाईँले अलिकति हामी सक्दो प्रयास र देख्नुहुने सम्पूर्ण दर्शकहरूले पनि
आएन अरे यिनीहरूले अब ठिक गर्नु पऱ्यो।
तपाईँ चिन्ता नगर्नुहोस्, हामीबाट हुने सहयोग र दर्शकबाट हुने सहयोग पक्कै पनि हुनेछ भन्ने हामी आशामा छौँ। र हामी तपाईँले पाउनुपर्ने अधिकारले पनि हामी त्यसलाई खोज तलास गर्नेछौँ र त्यत्तिकै हामी धैर्यता गरौँ। तपाईँ हरेस नखानुहोस्। स्वास्थ्यमा यो अवस्था छ तापनि तपाईँलाई हामी जुन तरिकाले गर्न सक्छौँ, हामी सबैले नै एउटा नेपाली भइसकेपछि नेपालीले नेपालीलाई पक्कै पनि तपाईँ जस्ता हजारौँ पीडाहरू आज धेरै हामी दर्शकहरूले तपाईँ जस्ता पीडितहरूलाई उहाँहरूले दर्शकहरूबाट धेरै सहयोग पनि गर्नुभएको छ। हजुरले पनि कोही हामी दर्शकहरूको मनमा त्यस्तो जो समस्या पीडा, तपाईँको पीडा के हो, मेरो पीडा के हो, दर्शकबिनहरू हामी एक छाकलाई खान सानो गाँसलाई छोडेर पनि यस्तै पीडितहरूको लागि हामी केही न्यायको लागि एक गाँसले काटेर पनि थोरै मात्रामा हामी केही सहयोग हामी गर्न सक्छौँ। हेर्नुहोस् त, आज तपाईँ र मेरो घर छ, गृहस्थी छ, परिवार हुनुहुन्छ, तर आज हेर्नुहोस् उहाँको न त घर, न त गृहस्थी, न त गाँस, न त बास, न त आफन्त हुनुहुन्छ तर अट्टोपट्टो छैन, घृणित भइसकेको, मृत घोषणा गरिसकेको भन्ने कुरा हामीले सुन्यौँ यति बेला।
मेरो के
छौँ दाइ, तपाईँले पनि स्वास्थ्यमा अस्वस्थकर छ दाइलाई धेरै। हेर्नुहोस् त दर्शकहरू, उहाँलाई मृत घोषणा गरिसकेको अवस्था, उहाँ जीवित भएर फिर्ता आउनुभयो घरमा, अझै पनि उहाँलाई न्याय छैन। न त समाजबाट न्याय छ, न त कानुनबाट न्याय छ, न त परिवारबाट न्याय छ।
मारिएछ न्याय
यस्तै यस्तै पीडा र समस्याहरूको लागि आज मानिस भगवान मान्छेले भन्छ मन्दिरमा, आज भगवान मन्दिरमा होइन।
दिएन।
यस्तै पीडित असहाय र एउटा घाँस बाँस कपासलाई बिचोक भएको परिस्थिति र विडम्बना भएको अवस्थाले सहयोग गर्यो भने नै त्यहाँ सृष्टिकर्ता परमेश्वरको के हुन्छ, असल सेवा हुन्छ। त्यसैले दर्शक, हामी एक लाइक र हामीले उहाँलाई सक्दो सहयोग गर्न कसैले कन्जुसाइ नगर्नुहोला। अबको हामी भिडियो अन्तिम चरणमा छौँ दाइ। हजुरले यो भिडियो हेरिरहने दर्शकहरूलाई र मेरो लागि के गरिदिए म अलिकति न्यायमा मलाई न्याय हुन्थ्यो, मलाई केही मलाई अलिकति सहयोग हुन्थ्यो होला भन्ने तपाईँले यति बेला मनमा लागिरहेको कुरा केही भनिदिनुहुन्छ कि?
त्यतिखेर मनमा लागिरहेको कुरा मेरो धेरै छ कुरा, अनि रातभरि उज्यालो
अलिकति छोटो तरिकाले भनिदिनुहोस्।
छोट तरिकाले अब जग्गा छैन, घर छैन, बास छैन, अर्का घरमा उहाँ हिँड्यो, उहाँ हिँड्यो, उहाँ हिँड्यो, बाह्र ठाउँ कहाँ हुन्छ काम? अर्काले हेल्प पनि गर्छ, अर्का काम गर्ने पनि एक दिन दुई दिन काम राम्ररी खाना खाने पर्छ होला, तिन दिनलाई लापरवाही गरिन्छ। बिमार बिमार हो, आफ्नो घर भए हो ठिकठाक बाहिर बार्ने हो जुन ठिकै नि।
ठिक छ दर्शकबिनहरू, यति बेला फेरि पनि उहाँलाई अन्तिममा उहाँको आशा के छ भने अलिकति मलाई पनि बस्ने बास र एउटा सही न्यायमा ल्याइदिने भए मलाई एकदमै उचित हुने थियो भन्ने आशामा, अपेक्षामा, भरोसामा हुनुहुन्छ। तर उहाँको आवाज कसैले सुनिदिएको छैन। आज कसले सुनिदिने उहाँको न्याय? यो त मानव अधिकारको कुरा छ। हेर्नुहोस् है, मानव अधिकार मुलुकको ऐन अनुसार छ। तर आज हेर्नुहोस् त, आज हरेक मानिस बाँच्न पाउने अधिकार छ। हरेक मानिसले आफ्नो स्वतन्त्र तरिकाले नैसर्गिक अधिकारको साथमा जिउन पाउने अधिकार छ। तर हेर्नुहोस् त, अधिकारका कुरा गर्दा केही पनि उहाँको जीवनमा देखिँदैन। त्यसैले आज यस भिडियो हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूले अन्तिममा हजुरले केही भन्न छुटेका छ?
मेरो छुटेको छैन। अब मेरो सब अङ्ग बिमारले मलाई बोल्नु छ, दिमाग गायब गरेको छ धेरै कुरा। अब यिनीहरूले अब म अलिक ठिक भयो भने म आफू मान्छे जान्छु, जेलमा हुँदैन। अब गरेर के भयो? त्यतिखेर म आफ्नो दिएँ भने दिएँ, दिएन अर्का भर पर्दैन भयो, यिनीहरू भर पर्दैन।
हेर्नुहोस् त दर्शकबिनहरू, पीडा समस्या झेल्दै झेल्दै अबको उहाँको कहानी तपाईँ दर्शकहरूले मन पराउनु भयो र उहाँ जस्ता पीडितहरूलाई हामीले सहयोगको साथ
बिरामी धेरै छ, कुरा गर्नु पनि धेरै राति उज्यालो हुन्छ। मेरो बोली आन्नु, सास आन्नु, अहिले बोल्न सकिनँ। कहिले
अहिले बिरामीको हालतमा हामी छोटो तरिकाले गएका छौँ।
कहिले चक्को आउँछ आवाज, कहिले कम आउँछ, कहिले सासै आन्नु
त्यस्तो बिमारको अवस्था हुँदा पनि दुई चारवटा आफ्ना शब्दहरूलाई यसरी प्रस्तुत गर्नुभएको छ।
किन आएको खोला हिजो जस्तो भएर
आज उहाँ जस्तै उहाँका पीडाहरूलाई हामी सम्पूर्ण हेर्नुहुने सम्पूर्णले जति पनि हेर्दैछौँ, हामी कसैले पनि कन्जुसाइ नगरौँला।
बोल्नै सक्दैन,
र उहाँको अर्को भिडियो फेरि पनि तपाईँले मन पराउनु भयो र सहयोग तपाईँहरूको सब्सक्राइब तपाईँहरूले गर्नुभयो र उहाँलाई जस्तै असली ईश्वरको काम गर्नु छ भने असली ईश्वर भगवानको सेवा भनेकै यस्तै व्यक्तिहरूको लागि हो दर्शक। त्यसैले गर्दा आज हामी कन्जुसाइ नगरौँ। त्यसैले गर्दा आज सिङ्गो हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा आज म के भन्न चाहन्छु भने उहाँले ठुलो न्याय भनेको मेरो अब नागरिकता छ तर यहाँ छैन, घर गृहस्थी केही पनि छैन, मरेको मृत शरीर घोषणा जस्तै गरेका छन् समाजमा पनि, जहाँ गयो त्यही मरेको भनेर मलाई सबैले समाजले गिल्ला गर्यो, अब म कसरी बाँचौँ भन्ने पीडामा छ।
खतरामा
हो दाइ,
हो मार्नै गाह्रो छ, किन मारेर फाल्नु डर छ काठमाडौँ हो। अहिले हाम्रो दिपक भन्छ जानेन मामा, काम गरेर नगरेर भने म जान्नु, सत्य रहेछ भने त्यहाँ मारी भए पनि जानु भन्ने भर छैन, विश्वास
यस्तो घरघाटको अवस्था छ। त्यसैले गर्दा आज तपाईँले
विश्वास मैले हिजोदेखि सब केयर बन्द गर्ने,
ठिक छ, तपाईँले हामी जति हुन्छ हामी तपाईँ नआत्तिनुहोस्, नहतपताउनुहोस्, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको सुस्वास्थ्यको कामना गर्दछौँ, तपाईँ निको हुनुभएको होस्, स्वास्थ्यको ख्याल गर्नको साथमा।
विश्वास मान्दैन मैले।
उहाँसँग अहिले सिटामोल खाने पैसा पनि छैन होला सायद।
सरकारले पैसा छैन भने गेट हुने आएपछि फेरि बोलाएर लिएर ठिक गरी सुरुवात जान्ने भनेर यहाँ आयो। सुरुवातै बाटो हुने आज
तपाईँ बिमारी भएको हालतमा तपाईँलाई औषधि किन्ने यता केही पैसा छ कि छैन?
पैसा कहाँ पैसा होला, पैसा भए यति कुरोहरू यहाँ ल्याउँदा यस्तो गर्दा दबाई छैन, 10 रुपियाँ छैन, 10 रुपियाँ त कहीँ काम गर्दो रहेछ।
यस्तो विडम्बना 21औं शताब्दीको युगमा।
अहिले पछि त 1000 2000 हुन्थ्यो जेबमा, अस्ति 1500 लाग्यो।
हेर्नुहोस् है दर्शकहरू, आज हामी के भनौँ त, प्रश्नै प्रश्नको जीवन र गुज्रिएको हालत छौँ।
मैजनले काम गर्नु लाग्यो,
त्यसैले गर्दा आज हामी
जति काम उहाँ गर्थ्यो उहीँ उहीँ सक्नु, 1500 1500 सक्यो काम हुन्छ
अहिले हजुरको जेबमा 1 रुपियाँ पनि छैन,
छैन
उपचार गर्नलाई 1 रुपियाँ पनि छैन।
छैन, यस्तो हालत छ, बुढी हालत
के खाने, कहाँ बस्ने, औषधि उपचार कसरी गर्ने?
गर्ने खाने दिनमा जानु सुत्ने सबभन्दा बस्ने ठाउँ चाहियो क्या सबभन्दा। खाने दिनमा काम गरेर राति सुत्नु घर जानु परेन आफ्नो,
हेर्नुहोस् है दर्शकहरू,
कहीँ काम गर्ने अर्का आएर बसेर हुन्छ एक दिन त हो, 2 दिन 3 दिन बसेर सक्दैन।
धन्यवाद उहाँलाई यस भिडियोमा यसरी उहाँको प्रस्तुत, उहाँका बीच कुराहरूलाई खुलाएर प्रत्यक्ष हामी यसरी आएका छौँ र आज फेरि पनि यसरी इन्टरभ्यू लिने मौका मिल्यो र उहाँले आफ्ना ती पीडाहरूलाई धेरै छ, मलाई समय नै पुग्दैन
टाढै गयो भने 2 दिन बस्नु धेरै छ, उज्यालो हुन्छ अहिले रातमा।
यो कुरा गर्दा, रात पनि परेको, रातले पनि मलाई भ्याउन्न, दिनले पनि पुग्दैन भन्ने कहानी छ।
आउनु
उहाँको पीडा सबै उहाँको जीवनको घटनाको पीडा हो। हामी फेरि पनि अर्कोचोटि तपाईँहरूलाई अर्को पटक हजुर सम्पूर्णले यदि मन पराइदिनु भयो र उहाँ जस्तै पीडामा परेकाहरूलाई उहाँ सम्पूर्ण हेर्नुहुने दर्शकबिनहरूले फेरि पनि हामीलाई यस्ता व्यक्तिहरूको अवस्थाले बुझेर हामी सहयोग गर्न कन्जुसाइ नगरौँ भन्दै अन्तिममा म उहाँले फेरि पनि केही अन्तिममा भन्न छुटेका शब्दहरू लगभग सकिसकेछन् दाइ नि।
मन पराउनु पऱ्यो, नभए कुरी नगर्नु पर्ने, काट्नु पऱ्यो भिडियो। अन्तिम अन्तिम छ। अब बुढाहरू पनि उज्यालो हुन्छ, यहाँ सब बत्ती बाल्नुपर्छ। अब जिउको शरीरको स्वास्थ्य खतम भइरहेछ, टाउको दुख्नु पऱ्यो, कम भएको छ, बोल्नु आवाज राम्रो पक्का
धन्यवाद दाइ, यति महत्त्वपूर्ण समय तपाईँले दिनुभयो।
खर्च
यति महत्त्वपूर्ण समय कि स्वास्थ्यको अस्वस्थीकरण हुँदा पनि, असहजिलो महसुस हुँदा पनि
अन्त गरौँ किन बोलेको छ हात। हिजो त बोल्नै आवाज आन्न थियो, सास आन्न थियो कि कहाँ छ यतिखेर न दबाई छ।
धन्यवाद तपाईँलाई। हुन्छ, फेरि पनि आजको कुराकानी तपाईँसँग हामी यति नै राख्छौँ। फेरि पनि हेर्नुहुने सम्पूर्ण दर्शकहरूले मन पराउनु भयो र हजुरलाई केही त्यस्तो दर्शकहरू जो जतिले तपाईँलाई फेरि पनि खोजनीति र तपाईँको न्याय पक्कै पनि हामी सबैले गर्नेछौँ। न्याय र असल सेवा भनेको यस्तै व्यक्तिहरूको लागि हो। त्यसैले अन्तिममा हामी अबको आजको हजुरसँग हामी बिदा हुन्छौँ दाइ। ल
न्याय एक राम्रो सफल तरिकाले लिनु पऱ्यो, पुरा घाजाङ घुजुङ नहुनु।
हस् हस्, धन्यवाद। हुन्छ, नमस्कार दाइ।
नमस्कार नमस्कार।